त्यो भएर भेगूते माल दाइ चाहिँ अब उनी स्थापितै हो नि, यताबाट पनि धेरै कमाए होलान्, कमाउनु छोड्दैनन् त्यो पल्केका मान्छे होइन। तर मूलत उनको नचाइको उसले गर्दा ठिकै नाम रहन्छ के। म हुलियाले चिन्छ नि मान्छे त, जस्तै म रुख चढेर चिनिएको हुँ, मेरो विचार दर्शन हेरेर मान्छेले मलाई चिनेका होइनन्। यो भेगूते माल दाइको पनि डान्सको स्टाइलले हुलियाले उनी चिनिएका हुन्। अब यसका त अब तपाईँ हामीले पनि नाम लिन बाध्य हुन्छौँ, छास्न पनि, त्यसैले उनी स्टार होला नि यहाँ टिक।
नाच हेर्नु ठ्याक्कै भ्यागुता जस्तै क्या तपाईँ, एकदम काहीँ तपाईँको अन्तरै छैन तपाईँको भने नि त। त्यो भ्यागुता पनि नि हामी गएर हेर्नु त्यो फुत्रुक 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 गर्छ नि, ऊ त्यसै गर्दो रहेछ। मैले पछाडि यसो गरेर निहालेर हेरेको, किन यो माल्दैन भ्यागुता भ्यागुता भन्छ भनेको कहाँ डान्स तपाईँको त्यस्तो गर्दो रहेछ नि भ्यागुता जस्तो।
त्यो हुलियाले होइन, फेरि भ्यागुते डान्स पनि एउटा कलै रहेछ क्या इन्डियातिर। त्यो गुगलमा अहिले हेर्नु कि त्यो के नाम राख्छ कोनि खास का चाहिँ त्यो शैली नै रहेछ क्या नाचको, त्यो स्टेपहरू त्यो राम्रै पोजिटिभै हो। तर यिनले चाहिँ त्यही एउटा मात्रै आइडिया जाने अथवा एउटा मात्रै स्थापित भयो उनको नाममा र हुलिया अनुसारै मान्छेले मलाई जति जे भने पनि अब मुकुन्दे नै भन्छन् अथवा रुख चढेकै भन्छन्, त्यो एक्स्ट्रा हुलिया त्यो अन्धभक्त प्रशासन हमाल चाहिँ महानायक, म चाहिँ केही न केही भनेपछि उसलाई अन्याय महसुस भयो अनि हिँड्यो क्या, ऊ घन्टा हान्न गयो।
राजेश हमाल त तपाईँको एउटा त्यो कुकुरलाई अगुल्टोले हान्दाखेरि त्यो खुट्टा भाँचिदिएको जस्तो खङ्ग्र्याङ खङ्ग्र्याङ गर्दा नि त्यसरी मात्रै हल्लिने हो नि त नि तपाईँको।
भला मान्छे पनि बुढा हुँदै जाँदा अब उनी भद्र देखिँदैछन् होइन, उग्र बोल्न छोडेका छन्। कारण त्यो के भने उनी दरबारसँग कतै न कतै जोडिएका छन् क्या, यो सीमाभन्दा जानु हुँदैन, त्यो चाहिँ राजकुमारहरू नाचेर बसेर हाम्रै डान्स हेर्ने ठाउँ हो, हामी यहाँ तल तल नाच्नुपर्छ भन्ने उसलाई चाहिँ थाहा छ। अब सरोज खमाल नाच राम्रो नाचे नाचिनँ, मेरो नाच राम्रो लागे लागेन भन्दै राजालाई नि हात मिलाउन जाने खतरा हुनसक्छ भनेर रोकिदिए क्या उनीहरू।
बाहुनको छोरो पऱ्यो नि त।
जस्तै कमल थापालाई किन हटाएर त राजेन्द्र लिङ्गदेन भने राप्रपाको नेता किन बनायो भन्दा कमल थापा म जर्नेलको नाति महाराज, तिमी त्रिभुवनको नाति, म फल्ना जर्नेलको छोरो नेत्रबहादुरको भाइ, बाहिर तिमी राजालाई जनताले बिर्सिसक्ने थिए, मैले मुकुन्द जस्तो कराएको कराइ गरेर राजा राजा भनेर तर्साइरहेको छु, म अब तिमी बराबरी हुँ, लु सँगै स्नुकर खेलौँ, लु सँगै चियर्स गरौँ भनेर राजाको हातसम्म जान थाल्यो क्या त्यो कमल थापा। अनि दरबारले गाँठ्यो, यो भारदार त बराबरी हाराहारी आयो त, यसलाई हटाऊ, त्यो दास त्यो लिम्बुनीको छोरो राख, त्यसले त अब आउँछ नि राजेन्द्र लिङ्गदेन त, ऊ त सीमा नाग्दैन, बक्सिस माग्छ महाराज तिम्रो लागि कार्यक्रम गरेँ यति खर्च भयो, त्यो त हजुरबाटै लिनुपर्ने होला नि, भोलि पनि कार्यक्रम हामी नै गर्नुपर्छ, मान्छे हामी नै उचाल्नुपर्छ, मान्छे महँगा छन्, सुकुम्बासी कति छुच्चा भइसके भनेर पैसा माग्छ, फर्किन्छ नि राजेन्द्र लिङ्गदेन त। त्यो भएर राजाले यो भारदारका छोराहरू अप्ठ्यारा भइसके, राजा जस्तो गर्न थाले, अलिअलि मातेपछि हात समाउन आउँछन्, बरु दासको छोरो राख्यो भने कम्फर्टेबल फिल हुन्छ भनेर पशुपति शमशेर राणाहरूले कमल थापा त हामीलाई नागेर दरबार सिधै जान थालिस्, बरु यो लिम्बू राख्छौँ भनेर राखेको हो क्या त्यो।
ए त्यही भएर लिङ्गदेन चाहिँ त्यतिखेर तपाईँको राजाले चाहिँ भनेपछि कमल थापालाई चाहिँ अलिअलि कमल थापाको बारेमा चाहिँ सुईको थाहा पाएछ, हुँदैन अब यो कमल थापालाई प्रमोट गर्यो भने भोलि दिन हामीलाई समस्या पर्न सक्छ, भोलि दिनमा हामीलाई हटाएर यसले हाम्रो राज्य हडप्ने, अब राजगद्दी सम्हाल्ने भयो भन्ने हिसाबले चाहिँ राजा धेरै चङ्खो रहेछ नि भनेपछि तपाईँको।
होइन, उसको पनि राजगद्दी नि हडप्ने नियत चाहिँ कमल थापा होइन, राजावादी नै हो, तर अलिक सीमा नाग्न थाल्यो क्या, बराबरी हुँ, तिमीलाई म फर्काउँछु, मेरो ठेक्का ल्याऊ, पैसा सबै म मार्फत दिउँ, तिमी काङ्ग्रेससँग एमालेसँग बेग्लै डिल नगर, माओवादीसँग बेग्लै भेटघाट नगर, मै गरिदिन्छु नि, बाहिरको सब म मिलाउँछु भनेर कमल थापाले चाहिँ राजालाई अलिक ओभरटेक गर्न थाल्यो, अनि यसले सीमा नाग्न थाल्यो भनेर पशुपति शमशेर राणाहरूले त्यो लिम्बूलाई राखेका। लिम्बूले चाहिँ अब सीमा नाग्दैन, ऊ चाहिँ बाहुनीको कोही हो, बाहुनका मूर्ति पनि नागेर हिँड्दैन, बरु दरा काँधले बोकिदिन्छ, हिन्दू अनुशासन पालना गर्छ, त्यो भएकोले यसलाई राखे, चलाउन सजिलो, दरबारलाई अलिक सजिलो गरी। यसो टिप्स दिँदा र बक्सिस दिँदा रमाउने चाहिँ यो लिम्बू, ऊ त तिमी बक्सिस दिने लेभलको हो र म सँगै विस्की खानुपर्छ, सँगै नाच्नुपर्छ भन्न थाल्यो क्या अलिअलि मातेपछि कमल थापा एप्रोच बढेको।
अब यस्तो मुकुन्द सर तपाईँ धेरै पढेको मान्छे पनि हो, सबैलाई थाहा छ होइन। अब कति प्रयास थाहा नहुने पनि थाहा पाइसक्यो अब मुकुन्द भनेको चाहिँ को रहेछ भन्ने कुराहरू। एकपल्ट तपाईँले नै स्वयं अब मुकुन्द ल्यान्ड बनाउँछ भनेर तपाईँ चोक चोकमा पनि कराइराख्नु भयो होइन, आवाज पनि निरन्तर रूपमा उठाइराख्नु भयो। अनि यो राजनीतिक विषयलाई अलिकति एकछिन लगाएर साइड लगाएर तपाईँलाई यो जापानको माल्दै छ नि, तपाईँ चाहिँ कस्तो लाग्छ? उहाँले चाहिँ के भन्नुहुन्छ भने आफै म चाहिँ टिकटकको स्टार हो भनेर भन्नुहुन्छ, तपाईँ यो विषयमा के भन्नुहुन्छ?
होइन, टिकटक आकाश कति हो, टिकटकमा कति स्टार छन्, मलाई पुरै लेखा गणित चाहिँ मसँग छैन। तर अब यस्तो हो नि त, टिकटक भनेको छोरी बुहारीको प्लेटफर्म हो। सुरुमा के म राम्री छैन भनेर यसो चम्केर यसो चाहिँ के भन्छ त्यो त्यहाँ सच्याउने, राम्रो देखाउने, टल्काउने के के प्रबन्धहरू हुन्छ। अनि यो टिकटक छोरी बुहारी भनेको पहिला पँधेरामा हुन्थ्यो, यो पँधेरै प्लेटफर्म हो सुरुमा। अहिले सिँगै समाज भएपछि हामी पनि आउँ, छोरा छोरी बुहारीको रक्षा गर्न ज्वाइँ पनि आउन थाले, छोरा पनि आउन थाले, बाउमाइतीमा आउन थाले, हामी सिँगै समाजमा हामी पनि आयौँ होइन। तर छोरी बुहारीको प्लेटफर्म हो, पँधेरो हो टिकटक भनेको। अति माल्दाईको डान्सको स्टाइल भनेको भ्यागुता जस्तै रहेछ होइन। पँधेरामा भ्यागुता हुन्छन्, पँधेरो सलल बगेको बेला भ्यागुतालाई मस्ती हुन्छ, पौडी मार्छन्। तर चैतको पँधेरो सुक्यो भने फेरि भ्यागुता भोकै पल्टिने खतरा हुन्छ। अनि त्यहाँ पुन्टे गोतामी जस्ता पुन्टा पुन्टी केटाकेटी हुन्छन्, तिनी भ्यागुता उचाल्छन्, पछार्छन् होइन, खेल्छन्। त्यो हिसाबले उनको हुलिया अनुसार उनको डान्सको तरिका पनि त्यही रहेछ। इन्डियातिर यो राम्रै आइडिया रहेछ के अरे डान्स गर्ने होइन। अब उनले नेपाली हुनाले नेपाली सरकारमा उनले त्यो स्थापित गरे, त्यो हुलियाले मान्छे हुलियाले चिन्छ क्या। प्रचण्डलाई मरे पनि जङ्गली नै भन्छन्, नाम फेरिसके अर्कै पार्टी छ भनेर हुँदैन। माधव नेपाललाई मर्दा पनि एमाले भन्छन्, अब मलाई मर्दा पनि बिहे हुँदा पनि मुकुन्देको बिहे भनेर नै भन्छन् होइन। एउटा परिचय फेरिँदैन क्या, राम्रो नराम्रो जे होस्। अब ती भ्यागुते माल्दाईको पनि त्यो शैलीले गर्दा उनी त्यसरी स्थापित भए।
भनेपछि
तर उनको चाहिँ त्यो टिकटकसँग उनको समस्या चाहिँ के हो भने उनले अब कमाउन थाले बेग्लै कुरा हो, तर जापानमा बस्छन्, नेपालका पैसा तान्छन् क्या। यो त उल्टो गङ्गा बगायो नि त। फर्स्ट टोलमा बसेर थर्ड टोलका पैसा तान्नु भनेको जापानमा उनले घन्टा हाने भने, मसला मिलाए भने, भात पस्के भने, भाँडा मस्काए भने पनि पैसा आइहाल्छ। अनि चाइनाले बुझेको छ क्या, यो जापानमा बस्छ, नेपालका पैसा अरबका पैसा यसले तान्छ, यसले त गङ्गा उल्टो बगायो, यसका लामा हात काटिदिनुपर्छ भनेर बेला बेलामा उनको एकाउन्टहरू सिधाइदिन्छ चाइनाले चाहिँ। तर उनले जसरी भए पनि हुलिया फेरेर भए पनि भाँडो थापिरहेका छन् होइन। त्यो भएर भ्यागुते माल्दाई चाहिँ अब उनी स्थापितै हो नि, यताबाट पनि धेरै कमाए होलान्, कमाउनु छोड्दैनन् त्यो पल्केका मान्छे होइन। तर मूलत उनको नचाहिएको उसले गर्दा ठिकै नाम रहन्छ के। म हुलियाले चिन्छ नि मान्छे त, जस्तै म रुख चढेर चिनिएको हुँ, मेरो विचार दर्शन हेरेर मान्छेले मलाई चिनेका होइनन्। प्रचण्ड जङ्गल बसेर चिनिएको हो। ज्ञानेन्द्रले 100वटा जता मन्दिर जता कुदे पनि चाहिँ नि विशेष काण्डसँग उनको नाम जोडिन्छ। अब प्रधानमन्त्री भए पनि केही केही मान्छेलाई यस्तो र उस्तो भनेर नाम काटिराखेका छन् होइन। उनको त्यो भ्यागुते माल्दाईको पनि डान्सको स्टाइलले हुलियाले उनी चिनिएका हुन्। अब यसका त अब तपाईँ हामीले पनि नाम लिन बाध्य हुन्छौँ, छास्न पनि। त्यसैले उनी स्टार होला नि यहाँ टिकटकमा त, यो ठुलो ब्रह्माण्ड होइन, यहाँ स्टार हुन त उनी सक्छन् होला, सयौँ मध्येका एउटा अथवा दर्जनभित्रमै पर्छन् होला। बेला बेलामा यहाँ जम्का।
ए उहाँको चाहिँ हुलिया तपाईँले ठ्याक्कै भन्नुभयो जस्तो हुलियाले ठ्याक्कै उसको त्यो नाच हेर्नु ठ्याक्कै भ्यागुता जस्तै क्या तपाईँ एकदम काहीँ तपाईँको अन्तरै छैन तपाईँको भने नि त। त्यो भ्यागुता पनि हामी गएर हेर्नु त्यो फुत्रुक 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 गर्छ नि, ऊ त्यसै गर्दो रहेछ। मैले पछाडि यसो गरेर निहालेर हेरेको, किन यो माल्दैन भ्यागुता भ्यागुता भन्छ भनेको कहाँ डान्स तपाईँको त्यस्तो गर्दो रहेछ नि भ्यागुता जस्तो।
त्यो हुलियाले होइन, फेरि भ्यागुते डान्स पनि एउटा कलै रहेछ क्या इन्डियातिर। त्यो गुगलमा अहिले हेर्नु कि त्यो के नाम राख्छ कोनि खास चाहिँ त्यो शैली नै रहेछ क्या नाचको, त्यो स्टेपहरू त्यो राम्रै पोजिटिभै हो। तर यिनले चाहिँ त्यही एउटा मात्रै आइडिया जाने अथवा एउटा मात्रै स्थापित भयो उनको नाममा र हुलिया अनुसारै मान्छेले मलाई जति जे भने पनि अब मुकुन्दे नै भन्छन् अथवा रुख चढेकै भन्छन्। त्यो एक्स्ट्रा हुलिया त्यो अन्धभक्त प्रसाईलाई मान्छेले किन गन्छन् भन्दा यो यस्तो बोल्छ उस्तो बोल्छ होइन, उसको हुलिया यसो हेर्दा ढुङ्गा जस्तो छ नि त रमेश प्रसाई ढुङ्गा जस्तो छ तर पर्र बोल्छ, त्यो हुलियाले गर्दा ऊ प्रसिद्ध भयो के। अनि त्यो मान्छेले हुलियाको आधारमा उनको नाम त्यसरी राखे। अब नभन भनेर हुँदैन, एउटाले नभन्ला लाखौँ लाखले हुलियाको आधारमा भनिहाल्छन्। त्यो कालो कालो, त्यो अग्लो अग्लो, त्यो लामघारे, त्यो जेङ्गो हमाल भने जस्तै उनको हुलिया चाहिँ भ्यागुते स्टाइलले नाच्ने रहेछ। तर इन्डियामा चाहिँ भ्यागुते स्टेप भनेको राम्रो, इन्डियामा र दुनियाँमै नाचको राम्रो आइटम हो क्या त्यो। त्यो भ्यागुतै नाच्ने मान्छे पनि भ्यागुतै स्टेपले नाच्ने मान्छेलाई पनि लामो लामो विमानबाट स्पोन्सर गरेर ल्याइन्छ क्या।
ए
यिनी चाहिँ ठ्याक्कै कलाकार चाहिँ होइनन्, तर भ्यागुता स्टाइलले नाच्ने भएकोले उनको नाम त्यसरी राखे।
हजुर हजुर। ए हजुर हजुर। भनेपछि अब तपाईँको अब यतातिर अब राजनीतिक विषयको अब कुरा गर्दाखेरि तपाईँको अब 5 वर्षको लागि अहिले बनेको तपाईँको अहिलेको त सरकार त होइन, 5 वर्ष टिक्ला त बालेन शाह तपाईँको 5 वर्ष टिक्ला जस्तो लाग्छ कि टिक्दैन होला मुकुन्द सर?
टिकेन पोखराको अदालतले स्टेप आजदेखि चाले जस्तो देखिन्छ। लामिछानेलाई सफाइ दिएर उसलाई प्रधानमन्त्री बनाउने स्योर भयो। त्यसो गर्दा यो घन्टी पार्टीमा विग्रह पनि आउँछ। काङ्ग्रेस एमालेका अब मन्त्री नभए पनि न्यायाधीशहरू छन्। काङ्ग्रेस एमालेका न्यायाधीशहरूले अब लामिछानेलाई प्रधानमन्त्री बनायो भने घन्टी समूह खत्तम गर्न सकिन्छ भनेर बनाए र लामिछाने त आफ्नो पार्टी फुटाउँदैन, ऊ त प्रधानमन्त्री बन्छ होइन। अनि यसले चाहिँ मलाई 5 वर्षको लागि घन्टी दिएको होइन भनेर आफ्नो गिरोह प्रयोग गरेर अहिलेको प्रधानमन्त्रीले चाहिँ पार्टी फुटाइदिन्छ। अनि त्यसो गरेपछि फेरि काङ्ग्रेस एमालेकै बहुदल फर्किन्छ देशमा। त्यसरी दरबारको स्टेप चालेर यो सरकार बनाएको हो, दरबारले बनाएको हो, यो चाहिँ सेनाले, दरबारले, रामबहादुर थापा बादलले भने जस्तै अब काङ्ग्रेस एमाले स्टेप चालेर लामिछानेलाई प्रधानमन्त्री बनाइदिन्छन्। अनि 5 वर्ष त चल्ने कुनै सम्भावनै छैन। बीपी त चलेनन्, केपी त चलेनन्, सूर्यबहादुर थापा त चलेनन्, कोही नै गिर्जै चलेन 5 वर्ष। 4-5 चोटि बल्ल 5 वर्ष भएर ओली 4 वर्ष प्रधानमन्त्री 4 चोटि भए, 5-6 वर्ष बल्ल भयो होला, एकैचोटि 5 वर्ष कोही चलेको छैन नेपालमा। त्यो दिँदैनन् 5 वर्ष होइन, त 5 महिनामै निस्केलान् जस्तो भइसक्यो यो अहिलेका शाहजी त। किनभने लामिछानेलाई डेकोरेसन गर्न थालिसके, अब उनलाई सफाइ दिने, अब मुद्दा सङ्गठित अपराध र त्यो अर्को के अरे मनी लन्ड्रिङको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लियो आज होइन, क्यान्सल भयो। अब बाँकी रह्यो चाहिँ नि त्यो सहकारीको मुद्दा, त्यो भनेको लेनदेन मिलाउन सकिन्छ, त्यो त तिरोभरो गर्न सकिने प्रबन्ध छ, सहकारीको नियम सजिलो छ।
सहकारी।
अनि लामिछानेले त्यो पैसा तिरे जस्तो पार्ने, त्यो पैसा पनि कसैले हालिदिने जसले घन्टी पार्टीमा विग्रह ल्याउनु छ। अनि लामिछानेले आफ्नो भागको पैसा तिर्यो भनेपछि उनी प्रधानमन्त्री हुने ग्यारेन्टी भइगयो। भनेपछि यो सरकारको मिति अब दिनगन्ता सुरु हुन्छ, अस्तिको गुरुङ जस्तै आइरहेको
त्यति भइसकेपछि अब कुनै पनि अब त्यस्तो बाधा भएन, एउटा क्लिन चिट पाए जस्तो देखियो नि।
ल लगभग स्योर देखियो त्यो। तर लामिछानेको आफ्नो औकातले क्लिन चिट पाएको थियो होइन, मुद्दाले होइन, काङ्ग्रेस एमालेलाई आवश्यकता भयो कि अब हामी अझै राजनीति गर्ने हो भने यति साह्रो बेइज्जत गर्यो दरबारले, अब त्यसको टिममा पनि विभाजन ल्याइदिनुपर्छ, अन्याय परेको लामिछानेको पक्षमा फैसला गराइदिनुपर्छ भनेर त्यताबाट काङ्ग्रेस एमाले नियुक्त गरेका न्यायाधीशहरूले प्रोसेस सुरु गरे जस्तो लाग्छ।
हर्क साम्पाङको बारेमा सोध्नुभन्दा यसो अघि भनिसक्नु भयो उहाँले हर्क साम्पाङ सरको बारेमा। हुँदैन होला।
हर्क साम्पाङ चाहिँ यस्तो के, उसले गर्दा जनजाति झन् लाटा भयो है, जनजाति यसै लाटा सोझा मानिन्थे। उसले चाहिँ के भन्छ, माटो बोक, ढुङ्गा बोक, खोलामा जाऊ भन्छ के। त्यो त गोरुलाई झन् साह्रो गोरु नै बन गधै बन भने जस्तो भइगयो त, बिचरा पाप लाग्ने कुरा भइगयो नि। बरु चाहिँ त्यो सुल्फा तान्नेले प्रधानमन्त्रीको नाम के अरे भनेर ठाडो बोलिरहेको हुन्छ, अलिक ठुल्ठुलो कुरा सोचिरहेको हुन्छ। यो हर्क साम्पाङको श्रम शोषण अभियानले चाहिँ आजको जमाना फ्रीमा काम लाउनु भनेको हेर्नुहोस् है, त्यो शोषणै हो। उसले मेयरबाट तलब खान्छ, उसले अहिले अब संसदबाट तलब खान्छ, अनि अरूलाई चाहिँ फ्री अरे बिचरा। अब त्यो रक्सी खान पाइन्छ, मासु खान पाइन्छ, राम्री तरुनी हेर्न पाइन्छ, फ्रीमा उफ्रन भन्छ के।
ल।
दिनभरि गोरु जोत्ने पराल पनि नदिने अरे गाँठ्यो, घाँस त छँदै छैन।
अनि गोरुहरू चाहिँ भोको भोकै गर्नु भयो नि त तपाईँको।
अनि सोझो समुदाय झन् साह्रो ठगिने भयो। अब क्युआर माग्छ, उहाँ गर्छ, अनि लिम्बुनीहरूलाई लन्डन बसेका हङकङ सुते लिम्बुनीहरूलाई यो राईले त जाँडै खान पाएन कि क्या हो भन्ने पर्छ, ड्याङड्याङ पैसा पठाउँछन्, पैसा वार कि वार आउँछ, उसले 10तिरबाट स्रोत जम्मा गर्छ, अनि उसले जोतेका गोरुलाई चाहिँ घाँस पनि छैन अरे, पानी पनि छैन अरे, निःशुल्क श्रम शोषण अभियान गाँठ्यो। सरकारी पैसा ल्याप्स भएर जान्छ, सरकारी पैसा ल्याप्स भएर जान्छ उनी, अनि श्रमदान गराउने अरे आजको जमानामा।
ल।
त्यो हिसाबले हर्क साम्पाङ आफै त जाल गर्ने लेभलको मान्छे चाहिँ होइन, इनोसेन्ट, अरब गएर इराक गएर ड्युटी बसेर आएको साधारण मान्छे हो। तर उसले गर्दा चाहिँ जनजाति समुदाय अलि सोच्ने, अलि बाहुनहरूले जाल गर्छ, अलि अर्को एङ्गलबाट हेर्नुपर्छ है, षड्यन्त्र छ कि कतै भनेर बिस्तार बिस्तार चाहिँ नि अलिकति चेतनामा उठ्दै थियो राजनीतिक आन्दोलनले, जनजातिहरूलाई पनि तिखार्दै थियो। तर उसले त होइन, माटो चलाउनुपर्छ, ढुङ्गा बोक्नुपर्छ, बगरमा पस्नुपर्छ, जङ्गल जानुपर्छ, मेलामा जानुपर्छ, राजनीतिमा भाग लिनु हुँदैन भनेर झन् मूर्ख बनायो क्या त्यो समुदायलाई।
त्यसले त्यतिकै त लाटो सिधा जनजातिको छोराहरू झन् झन् थप लाटो बनाइदियो तपाईँको होइन त।
ऊ पनि सोझै मान्छे हो, गणतन्त्रवादी हुन्छन्, जनजाति गणतन्त्रवादी हुन्छ नि नेपालमा। भुटानका जनजाति राजावादी हुन्छन्, भोटे राजाको पक्षमा हुन्छन् त्यहाँका त्यो जनजाति भनेर त्यहाँ मङ्गोललाई भन्दैन होला होइन, बरु बाहुनहरूलाई भन्ला के भन्ला सिम्पेथी स्वरूप। भुटानमा चाहिँ भोटे राजा भएकोले त्यहाँका जनजाति, त्यहाँका मङ्गोलियनहरू राजावादी हुन्छन्।
नेपालमा चाहिँ हिन्दू राजा भएकोले यहाँका जनजाति गणतन्त्रवादी हुन्छन्। राजा आयो भने अब मूर्ति बोकाउँछ, हामीलाई ढाक्रे बनाउँछ, मूर्ति पनि चोरीको मूर्ति हो कि बिलको मूर्ति हो कि बिल बिनाको मूर्ति हो, गाह्रो छ लो म त बोक्दिनँ, हेप्पी दसैँ भनौँला, हेप्पी न्यु इयर भनौँला, तर चाहिँ नि साँच्चै मनैदेखि हिन्दू धर्म मान्न मलाई मन छैन भनेर जनजाति लाटा सोझा भए पनि गणतन्त्रवादी हुन्छन् है, नबिकेका बाहेक। आङ्काजी सेरा पनि गणतन्त्रवादी हो, हर्कसाम पनि गणतन्त्रवादी हो, त्यो राम्रो पक्ष हो। अहिलेको काठमाडौँको चाहिँ गिरोह चाहिँ राजावादी हो, दरबारले सेनाले बनाएको सरकार हो त्यो चाहिँ। हर्क साम्पाङ त्यो मामलामा इनोसेन्ट छ, तर उसको तरिकाले गयो भने, श्रम संस्कृति गऱ्यो भने जनजाति झन् चाहिँ झन् टाट पल्टिन्छन्। अहिले बुद्धिचाल खेल्नुपर्ने, उल्टा लुडो मात्रै खेलाउँछ क्या, मुस्किलले माथि लगेको फेरि तल झरिहाल्छन् होइन। बाघचाल मात्रै खेलाउँछ, थुन्ने थुन्ने भन्छ, कहाँ
मुस्किलले तपाईँको छक्का हानेर माथि लग्यो खलात्तै त्यो उता के अरे तपाईँको त्यो सिँढीमै पर्दो रहेछ, के अरे साँपको मुखमा पर्दा सर झरेर तलै आउँछ नि तपाईँको नि।
मुखमा। अनि भएन भएन भनौँ, फेरि ट्राई गरौँ भनौँ, त्यो लिलीपुटको यात्रा भन्छन् साहित्यमा, सिसिफसको यात्रा, त्यस्तो हुन्छ। त्यो हर्क साम्पाङलाई सबै थाहा छैन क्या, म कसले गर्दा यत्रो भयो भने थाहा छैन। हर्क साम्पाङ कसो हो भने त्यो क्विन छिराउन खोज्दा गोटी छिरेको धरानमा एमालेहरूले त्यति बेला मन्जु।